जय गौमाता। समादरणीय दर्शकवृन्द, सदाका झैँ आज पनि हामी प्रत्यक्ष दीप टेलिभिजनका माध्यमद्वारा हजुरका समक्षमा उपस्थित छौँ भने हामी उनै भूतभावन भोलेनाथ पशुपतिनाथका काखमा रहेको पवित्र स्थल नन्दी स्थल, जहाँ विगतको लामो समयबाट सेवाको कर्महरूलाई गरेर अगाडि बढिरहेको संस्था मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियान नामको संस्था, जसले ती मानवले आफ्ना घरमा राखेर दुध पिइसके पछाडि, दुध खाइसके पछाडि ती बुढी भएकी गौआमा र वास्तवमा ती गौमाताका सन्ततिहरू जो सानो सानो बाछा बाछीहरू जो जन्मिए घरमा, उनीहरूलाई ल्याएर सडकमा छोडिदिइरहँदाखेरि आज मानवमा दानवको प्रवृत्ति आएको छ भने ती कुनै पनि गौमाताहरू सडकका पेटीमा रहेर आँखाबाट अश्रुका धाराहरू बगाइरहनु नपरोस्, ती बाछा बाछीहरू भोकै प्यासै तडपिएर आफ्नो प्राणलाई त्याग्नु नपरोस्। कुनै पनि हामीले धेरै ठाउँ देखिरहेका हुन्छौँ, ती सवारी साधनका चक्कामुनि पसेर कतिको प्राण गएको हुन्छ त कतिका हिंसक प्राणीको आक्रमणद्वारा प्राण गइरहेको हुन्छ भने अब पनि हामी वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू र विशेष गरी समस्त मानव जगत यत्तिकै मौन बस्नुहुन्न। वास्तवमा यो पृथ्वी सबैको साझा हो, यहाँ बाँच्न पाउने अधिकार सबैलाई समान छ। जति एउटा मानवलाई छ त्यति एउटा पशु प्राणीलाई पनि छ, उसको पनि हक र हितका निमित्त हामी लड्नुपर्छ भनेर अगाडि बढिरहँदाखेरि यसै संस्थामा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा धेरैभन्दा धेरै सहयोगी मनहरू, सहयोगी हातहरू नित्य निरन्तर रूपमा आइ नै रहने क्रम जारी नै छ भने त्यसमा पनि आजको यो विशेष दिनमा हाम्रो केही भक्तहरू जो गौमाताका निमित्त स्वच्छ भाव र एउटा सेवाको भावनालाई आत्मसात गरेर जो सहयोग गर्न आउनुभएको छ, उहाँहरूसँगको छोटो कुराकानी हजुरहरू समक्षमा राख्न गइरहेको छु। बाबा, हजुरको शुभ नाम,
मेरो नाम पूर्णबहादुर खत्री, म बानेश्वरबाट हो।
कहाँबाट हुनुहुन्छ?
अब यो भाइ दिलबहादुरको मरेतिथिको आनन्द कुमारी, श्रीमती आनन्द कुमारीले तिथिको उपलक्ष्यमा सहयोगको लागि गौमाताको लागि आउनुभएको छ।
हजुर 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 हजुर। आज पहिलोचोटि आउनुभयो?
आज होइन, मैले त पहिलेदेखि गरिरहेको छु।
हजुर हजुर
मैले इन्द्रेणी मार्फत पनि पहिला गरेको थिएँ दुई फेर, र हामी यहाँ महिनाको दुई फेर आएर पनि हामी चढाउने गरिरहेछौँ।
हजुर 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 हजुर
तर हामी लेखाएको छैन। पहिला त हामी इन्द्रेणी मार्फत लेखाएको थियो, अहिले लेखाएको छैन।
हजुर। यहाँ आएर सहयोग गरिरहँदाखेरि कस्तो लाग्छ बुबा हजुरलाई?
हामीलाई आनन्द लाग्छ, किनभने हामी पनि गाई माताहरूलाई पालेर पछि आएको हामीले काठमाडौँमा त पहिला हामीले नि गाई बस्तु पाल्ने अनि त्यसैको दुध खाने, गोरु जोत्ने, खेती किसान गर्ने हाम्रो परम्परा नै हो।
हजुर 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 हजुर
र अहिले आएर हामी काठमाडौँमा बसेपछि अब ठाउँ ठाउँमा गएर हामी दान गरिरहेका छौँ।
हजुर। वास्तवमा अनि बुबा अहिले लगभग हामीलाई धेरैभन्दा धेरै भक्तहरूले हेरिराख्नु भएको छ। अब हजुर प्रत्यक्ष रूपमा जोडी पनि रहनु भएको छ, महिनामा एकचोटि दुईचोटि हजुरहरू आइ पनि रहनुहुन्छ भने यहाँको गतिविधि हेरिरहँदाखेरि धेरै भक्तहरूलाई कहाँ होला, के होला, कस्तो होला, जाने कि नजाने भन्ने त्यस्तो दुविधामा पनि धेरै भक्तहरू हुनुहुन्छ होला भने सबैलाई केही भन्न चाहनुहुन्छ जतिले पनि हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई?
हजुर, आइरहन्छ। हजुर, सबैजनाले यहाँ पाल्नुहुने जति पनि हुनुहुन्छ, धेरै थोरै सक्दो आफ्नो गक्ष अनुसारको सहयोग गरिदिनु होला।
हजुर
र माता भनेको अब हामी पृथ्वीमा जन्मेपछि अब गाई बस्तु नभइकन दुध चढाउने, गोबर चढाउने, अब सबै चिज हामीले गरिरहेको छौँ।
हजुर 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 हजुर
त्यही अनुसार हामी दान पुण्य पनि गरिरहेछौँ।
हजुर हजुर, धेरै धेरै धन्यवाद। अनि आमा, हजुरको शुभ नाम?
मेरो नाम उमा साहनी
उमा साहनी। आज हजुर पहिलोचोटि कि पहिला पनि आउनु?
हो। पहिलोचोटि हो म त।
पहिलोचोटि आउनु।
हजुर,
कस्तो लाग्यो हजुरलाई?
अब राम्रो छ, ठिकै छ।
हजुर, ल पुनः पुनः आइरहनु होला हजुरले नित्य रूपमा सहयोग।
हस्,
हजुरको शुभ नाम?
मेरो आनन्द कुमारी खत्री।
आनन्द कुमारी खत्री। कहाँबाट हुनुहुन्छ?
म इमाडोलबाट।
इमाडोलबाट हुनुहुन्छ। आज आएर
हामी सँगै हो।
आज श्रीमानको पुण्यतिथि थियो, त्यही भएर ए गौमातालाई दाना खुवाऊँ भनेर।
हजुर, धेरै धेरै धन्यवाद। भनेको नै छ शास्त्रले के भनेको छ भनेदेखि आफ्ना पितृहरूलाई अर्पण गर्न चाहेका वस्तुहरू, जस्तो प्रकारले हामी भन्छौँ नि श्राद्धमा पिण्ड आदि निर्माण गरिसके पछाडि पिण्ड आदि पितृले यदि प्राप्त गर्नु छ भने गाईको मुख, जो हामीले पितृका लागि सबैभन्दा ध्यान दिएर सुन्नुहोला, पितृका लागि सबैभन्दा विशेष ठाउँ भनेको गया। हाम्रो धर्मशास्त्रले वर्णन पनि गरेको छ, भारतको भूमिमा पर्छ त्यो गया, बोध गया भन्छन् जसलाई, जसमा गएर एउटा श्राद्ध गरिदियो यदि पितृका लागि भनेदेखि त्यो पितृको अमुक्ति हुँदैन, त्यसले कल्याणलाई प्राप्त गर्दछ, मोक्षधाम प्राप्त गर्दछ भनेर मान्यता छ। र त्यो गयालाई यदि केलाएर हेर्ने हो भनेदेखि गया भन्ने शब्द नै गाईको मुखलाई नै गया भनिन्छ भन्ने शाब्दिक अर्थ पनि लाग्दछ। भने गाईका मुखमा कुनै पनि वस्तु यदि आफूले तिथि श्राद्ध तर्पण पिण्डदान आदि कर्म गर्न सकिँदैन भनेदेखि गाईका मुखमा ल्याएर सानो केही वस्तु अर्पण गरियो भने स्वयं पितृका मुखमा पारेको फल प्राप्त हुन्छ, पितृले त्यो प्रसादलाई ग्रहण गर्नुहुन्छ भनेर शास्त्रीय मान्यता रहेको छ भने आज उहाँहरूबाट पनि हामीले प्रेरणा केही लिनै पर्छ। किनभने आजको यो दिव्य दिनमा आफ्ना पितृहरूका स्मरणका लागि, स्मृतिका लागि भनेर गौमातालाई जुन खुवाउनका लागि आउनुभयो, उहाँहरूका समस्त पितृहरूलाई, 21 कुलकै पितृहरूलाई गौमाताले आफ्नो धाम गोलोक धाम प्रदान गर्नुहोस्, यही मङ्गल कामना हामी गर्न चाहन्छौँ। र साथमा हजुरको शुभ नाम?
मेरो मन्जु पौडेल साहानी, यही इमाडोलबाटै हो।
मन्जु पौडेल, कहाँबाट हुनुहुन्छ? इमाडोलबाट हुनुहुन्छ।
हजुर हजुर, पहिलो चाहिँ एकदम राम्रो लाग्यो, खुसी लाग्छ।
आज पहिलोचोटि यहाँ, पहिलोचोटि आउँदा कस्तो लाग्यो हजुरलाई? अनि अहिले जस्तै हामीलाई धेरैले हेरिराख्नु भएको छ र यहाँ त अब कस्ता गाई राखेका होलान् भन्ने जस्तै हामी युवा शक्तिबाट त केही जान्ने इच्छा राख्छन् नि त मान्छेले, भने यहाँ देखिसकेपछि केही भन्न चाहनुहुन्छ?
यहाँ एकचोटि सबैजना उसबाट हेर्नुभएको होला, सबै आएर केही सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। र वास्तवमा हाम्रो क्षेत्र जसमा हामी वास्तवमा बुढाबुढी आमा बुबा जसले सहयोग गरिरहनुहुन्छ उहाँहरूकै लागि जस्तो मात्रै लाग्छ हामीलाई धर्म कर्मका कुराहरू, आफ्ना ती रीतिरिवाज मूल्य मान्यताका कुराहरू। हेर्नुहोस्, आज आमाले आफ्ना पितृहरूका स्मृति आउनुभयो, भोलिको दिनमा हाम्रा सन्ततिले गर्लान् भन्ने छैन भनेदेखि आजैका दिनबाट यो सुन्दर संस्कार हामीले आफ्ना सन्ततिमा बसाउँ। भोलिको दिनमा आफू बितेर जाने यो संसारमा एउटै मात्र ध्रुव सत्य भनेको मृत्यु हो। अरू भोलिका दिनमा आज भोलि भनिन्छ नि ज्योतिष आदिले हेरेर भोलिको दिन यो हुन्छ त्यो हुन्छ, जो कोहीले भन्न सक्लान् या नसक्लान् त्यो आफ्नो ठाउँमा छ, तर जो कोहीले भन्न सक्ने भनेको जन्मेको व्यक्ति मर्छ, हजुर पनि जानु छ, हामी पनि जानु छ भने आफू गइसके पछाडि आफ्ना सन्ततिले पनि आफ्ना नाममा ल्याएर गाईका निमित्त केही खुवाइदिउन् जुन आफूले प्राप्त गर्न सकियोस्, यो एउटा संस्कार बसाउनुपर्छ भने हामी युवा पिँढीहरूले पनि विशेष गरी ध्यान दिनुपर्ने कार्यक्रम हो गाईको पुकार कार्यक्रम। हजुरहरू पनि अवश्य नछुट्याइकन हेर्नुहोला र साथमा आफूले सकेको सहयोग हामी युवा पिँढीले पनि आफ्ना आमा बुबाबाट सिकेर आफूले गच्छ अनुरूप आफ्नो जस्तो सामर्थ्य हुन्छ त्यस्तै अनुरूपको सहयोग हामी युवा पिँढीले पनि अब गर्नुपर्ने समय आएको छ। धर्म संस्कृतिसँग अलग रहेर भए पनि मानव जगतमा एउटा मानवताको त भावना हुनु पर्यो नि, हामी मानव भएरै दानव जस्तो भयो भने त भएन। त्यसकारण हजुरहरू पनि जोडिनुहोस् भन्दै भन्दै यसै संस्थाका संस्थापक अध्यक्षज्यू आरबी न्यौपाने गोपालज्यू, जसले आजका दिनसम्म यहाँ संस्थालाई डोर्याएर लिएर आइपुग्नु भएको छ, उहाँको एकदम निष्ठ ढङ्गबाट गौ सेवा जसलाई शुभारम्भ गरेर आज हामीले सौभाग्यलाई प्राप्त गर्ने सुअवसर प्राप्त गरेका छौँ भने उहाँका हस्तकमलद्वारा सुआशीर्वादका साथसाथमा माल्यार्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहेँ।
गौमाता, हाम्रो अभियान चाहिँ पृथ्वी सबैको साझा हो, सबैले बाँच्नु पाउनुपर्छ भन्ने अभियान हो। आज 84 लाख योनि पार गर्दै मान्छेको जन्म भएको छ, सबैको त्यही हो। उच्च कोटिको प्राणी बनाएर पठाएको छ नि, सबैको कल्याण गर, सबैको रक्षा गर, सबलाई माया गर भनेर। तर मानिस धरतीमा जन्मेपछि थोरै भइदियो, यहाँहरू जस्तो मान्छे थोरै भइदिनु भयो। हेर्नुहोस् त, सबैले एक एक रुपियाँ दिँदा नि बढी हुन्छ। खोइ भावना, जसले पशुपति पत्ता लगाइदिएको छ त्यो मतलबै छैन। यही गौमाताले हो नि आराध्य देव भगवान पशुपतिनाथ पत्ता लगाइदिए। त्यो कर्मकाण्डी गुरुहरूले भनिदिएको भए ए पशुपति पत्ता लगाउनु त गौमाता हो, गौमाता र शिवका वाहन नन्दीलाई सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ भनेको भए पहिला त नन्दी र गौमातालाई माया गरेर मन्दिर दर्शन गर्न जानुहुन्थ्यो होला। यहाँ 16 लाख भक्तजनहरूले दर्शन गर्नुभयो भनेर सम्झना सुनिन्छ, 14 लाखले दर्शन गर्नुभयो भन्ने सुनिन्छ। जसले पत्ता लगाइदियो उहाँकै अपमान छ। हाम्रो लडाइँ, हाम्रो अनुरोध यो राज्य पक्षलाई, स्थानीय सरकारदेखि प्रदेश सरकार, केन्द्रीय सरकार, सारा भक्तजनहरू, मैले त सेना, प्रहरी, निजामती, पीठाधीश, मठाधीश, धर्मगुरुहरू सबैलाई अनुरोध गरेको छु। कर्मकाण्डीदेखि लिएर दायित्व सबैको हो। आज हाम्रो जसले हामी सनातन धर्ममा रहन्छौँ, दुध नभई हाम्रो कर्म चल्दैन, गाईको गौत नभई हाम्रो कर्म चल्दैन। आज पशुपतिनाथ पत्ता लगाइदिने फेरि राष्ट्रिय जनावर। आज यो देशका शासकहरूलाई दोष दिने, यहाँका जनता कसलाई दोष दिने भन्नुहोस् त? अपमान भएको छ नि। त्यही भएर यहाँका आमा बुवा, हामी सारा नेपाल आमाले दुःख पाउनुको कारण पनि जहिलेसम्म गौमाता, शिवका वाहन, नन्दी गोरुहरूको व्यवस्थापन हुँदैन तबसम्म यो देशमा बाढी पहिरो, भूमिगत गिरोह जन्मिने, विविध भएर घटना हुने र हामीले दुःख पाउने काम हुन्छ। सहयोग गर्न सक्छौँ, 1 रुपियाँ पनि सहयोग हुन्छ, करोडौँ पनि सहयोग हुन्छ। एक दिन जानु छ, असल काम गर्न भनेर हजुर हामीलाई पठाएको, हामीले मानवता नबिर्स्यौँ भन्न चाहन्छु। यति भन्दै यस्तो दयालु मन भएको हाम्रो माता पिता, बहिनीहरू, छोरीहरू आउनुभएको छ, उहाँहरूलाई शुभ आशीर्वाद।
सफलताको कामना दिन चाहन्छु। ल, दीर्घायुको कामना, सफलताको कामना। असल मान्छे, ठुलो मान्छे बन्नु पर्यो, असल मान्छे बनेर सबै प्राणीलाई माया गर्नु पर्यो। जन्मभूमि, आमा बुवा, सबै प्राणीलाई असल काम गर्न हामीलाई पठाएको है। जय गौ माता। ल, अब यता कताबाट सुरु गरौँ। दीर्घायुको कामना, सफलताको कामना, रोग नलाओस्। हजुरहरूको गौप्रति माया, धन्यवाद र सधैँभरि बिर्सिनु भएन। हजुर हामी हातेमालो गरेर सबै प्राणीलाई बचाउँ।
म अर्को सोमबार अनि आउँछु, अब आउने सोमबार।
ल, आउनु पर्यो। अब अहिले के गर्नुभयो, सहयोग गर्नुभएछ, सदस्य बनेर दिनमा एक कप चिया, आधा कप चिया भए पनि छुट्याउँ। हजुर हामी हातेमालो गरेर सबै प्राणीलाई कल्याण गरौँ। हस्, जय गौ माता। दीर्घायु कामना, सफलताको कामना। होला, दीर्घायु कामना, सफलताको कामना। रोग व्याध नलाओस्, सफलतै सफलता। ल बुवा, रोग व्याध नलाओस्, दीर्घायु कामना, सफलताको कामना। हजुरै कारणले सब जोडिनु भएको धेरै धेरै धन्यवाद। सधैँभरि चाहिँ हामी हजुर हामी हातेमालो गरेर सबै प्राणीको कल्याण गर्न पाऊँ भन्दै म बिदा हुन्छु। जय गौ माता। सबैलाई प्रणाम। सबै दीप टेलिभिजन हेरेर बस्नुहुने, देश विदेशमा रहनुहुने आमा बुवा, दिदीबहिनी, दाजुभाइ सम्पूर्णलाई सहयोग गरिदिनु होला, सदस्य बनिदिनु होला। सबै प्राणीलाई बचाउँ। पृथ्वी सबैको साझा हो। हामीलाई उच्च कोटिको पद दिएर पठाएको छ। सबैले हातेमालो गरेर सबै प्राणीको कल्याण गरौँ। जय गौ माता।